सूचना प्रविधिको विकासका लागि करिब 8 वर्ष अगाडि सरकारले बनेपामा यो IT park बनाएको थियो, तर यो भवन अहिले पनि पुरापुर खाली छ। तैपनि कतिपय सरकारी अधिकारी र विज्ञहरू चाहिँ सूचना प्रविधिको विकासबाट नेपालले फाइदा लिन सक्ने प्रशस्त सम्भावना रहेको बताउँछन्। कुन त्यस्तो क्षेत्र छ जहाँ नेपालले विकास गर्न सक्छ र त्यो विकासबाट सबै जनताले फाइदा लिन सक्ने तरिका के हुन सक्छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। देशको कुल जनसङ्ख्याको करिब 31% अर्थात् 87 लाख जनताको हातमा मोबाइल फोनको सेट छ। विदेशमा काम गर्न गएका होस् वा पढ्न गएका र अरू कामको सिलसिलामा गएकाहरू पनि नेपालमा रहेका आफन्तहरूसँग इन्टरनेट अनलाइनमै कुराकानी गर्न रुचाउँछन्। सरकारका कतिपय अधिकारीहरू ई गभर्नेन्स अर्थात् विद्युतीय सरकारको कुरा गर्छन् भने कतिपय विज्ञहरू चाहिँ विदेशीको काम नेपालमै बसेर गर्न सकिने आउटसोर्सिङबाट लाखौं रकम कमाउन सकिने सम्भावना पनि देखाउँछन्। सूचना प्रविधिको कुन क्षेत्रमा नेपालले विकास गर्न सम्भव छ त? त्यस्तो विकासबाट हरेक नेपालीले कसरी फाइदा लिन सक्छन्? बनेपाको IT park नजिकै तयार हुँदै गरेको आजको साझा सवालमा छलफलका लागि यहाँ हामीसँग हुनुहुन्छ सूचना प्रविधि उच्चस्तरीय आयोगका उपाध्यक्ष मनोहर भट्टराई, गाउँ गाउँमा ताररहित इन्टरनेट सेवा विस्तारमा लागिरहनुभएका समाजसेवी महावीर पुन, जसलाई चाहिँ एसियाको नोबल प्राइज भनिने म्यागसेसे अवार्डबाट उहाँ पुरस्कृत हुनुभएको थियो, र अर्का सहभागी हुनुहुन्छ कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका पूर्व अध्यक्ष र सूचना प्रविधि व्यवसायी विप्लव मानसिंह। र यो सूचना प्रविधिको विकासका बारेमा छलफलमा यहाँ सूचना प्रविधिको विकासमा त्यसको व्यवसायमा लाग्नुभएका, अध्ययन गर्दै गर्नुभएर अरू सहभागीहरू यहाँ करिब 60 जना अरू सहभागी यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई म कार्यक्रममा स्वागत गर्छु र छलफल सुरुवात गरौँ। छलफलमा मनोहर भट्टराई तपाईँबाट सुरुवात गरौँ। तपाईँ आयोगको उपाध्यक्ष हुनुहुन्छ। अब सामान्य तथ्याङ्कलाई हेर्दा छिमेकी देश जसले सूचना प्रविधिको विकासबाट देशको कुल आम्दानीको झन्डै 6-7% आर्जन गर्छ भन्ने तथ्याङ्कहरू मिल्छन्। नेपालले पनि कुनै त्यस्तो यति आर्जन गर्छ वार्षिक यो सूचना प्रविधिको क्षेत्रबाट भन्ने तथ्याङ्क छ?
अहिले त्यस किसिमको तथ्याङ्क हामीसँग छैन। तर त्यति हजुर, यति भन्दा भन्दै पनि अहिले भर्खर करिब एक वर्ष अगाडि, एक वर्ष पनि भन्दिनँ म, 8-9 महिना अगाडि वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट तयार गरेको छ, यो हामीहरूसँगै मिलेर गरेको हो।
अनुमान गर्न सकिनेछ यति जति चाहिँ होला भन्ने?
उहाँहरूले सरसर्ती हेर्दाखेरि चाहिँ $10 मिलियन भनेर भन्नुहुन्छ उहाँहरू। तर त्यो चाहिँ अब उहाँहरूको मेरो विचारमा जहाँसम्म लाग्छ अनुमान नै हो।
त्यसो भए एकैछिन विप्लव मानसिंहजी, तपाईँहरू निजी क्षेत्रबाट सूचना प्रविधिको व्यापारमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ केही तथ्याङ्क यति जति चाहिँ छ है नेपालमा भन्ने?
अब तथ्याङ्क खोज्ने हो भने त धेरै गाह्रो पनि छैन। तपाईँको चाहिँ भन्सार बिन्दुबाट भित्र छिर्ने त एसीको एउटा प्रोजेक्ट छ त्यहाँ, होइन, त्यहाँबाट लिए भइहाल्छ। र हामीले पाएको दाताको हिसाबमा सबै कम्प्युटर पार्ट्सहरूलाई त्यो गर्दाखेरि 1 अरब 40 करोड जतिको चाहिँ अनुमानित छ। म भन्छु हाम्रो सरकार है, म मनोहरजीलाई भनिरहेको छुइनँ, सरकार चाहिँ कुम्भ गर्नै भएर बसेको छ कि डाटाहरू आउन सक्ने ठाउँमा अब भ्याट कति तिरेको छ त IT कम्पनीले, त्यो निकाल्न सकिँदैन भने अब कुनै सर्वे मात्रै गर्नुपर्छ भन्ने पनि छैन। भनौँ न, यो त भनौँ कम्प्युटर र हार्डवेयर हार्मोनिक कोड 84 को मात्र म कुरा गर्दैछु। त्यो बाहेक जाने हो भने टेलिकम भन्यो भने हेर्नुहोस् न, अरबौँ अरबौँ खरबौँ चाहिँ लगानी छ त्यहाँ। भनेपछि यो आइसिटीको बिजनेस भनेको त सानो छैन, किनभने अहिले चाहिँ भनौँ संसारैमा पनि अझ आइसिटी भन्दा पनि आइसी भन्न थाल्यो, इन्फर्मेसन कम्युनिकेसन र इन्टरटेनमेन्ट टेक्नोलोजी चाहिँ जोडेर आयो अब। भनेपछि यो बिजनेस धेरै ठुलो छ। के पनि भन्छु भने नि, गभर्मेन्ट किन पनि कुम्भकर्ण छ भनेदेखि यो वर्ष चाहिँ तपाईँको चाहिँ सेन्सस हुँदैछ। यो सेन्ससमा चाहिँ कुन घरमा चाहिँ जनगणनामा कम्प्युटर छ कि छैन, इन्टरनेट छ कि छैन, टेलिफोन छ कि छैन।
जनगणना
तपाईँलाई त भनौँ न मोबाइल होइन, मोबाइल त कुन कुन सब्सक्राइबरले कति कति दियो भनेपछि लगभग भनौँ 90 लाख माथि गयो अब, होइन। भनेपछि त्यो डाटा निकाल्न सकिन्छ भने सेन्ससमा एउटा सिट राख्यो भने त होइन, त्यो पनि त आउँथ्यो। र चाहिँ सरकार सुत्या सुतै भयो, त्यो चिप्ल्यो।
र पछि हामीले एप्रोच गर्दाखेरि तथ्याङ्क विभागले के भन्यो भनेदेखि अब पहिला पहिला चाहिँ के भनेदेखि ट्रान्जिस्टर छ कि छैन, रेडियो छ कि छैन भन्थ्यो, कम्प्युटर छ कि छैन भन्नलाई त्यहाँ राख्न मिल्दैन भन्छ होइन। अहिले पनि टाइम छ, अहिले पनि भनौँ सूचना प्रविधि उच्चस्तरीय आयोग वा चाहिँ विज्ञान प्रविधि मन्त्रालयले चाहने हो भने त्यो मेन सेन्सस सिटमा चाहिँ एउटा सिट चाहिँ इनहेल गर्नु मिल्छ नि त्यहाँ।
त्यसो भए एकैछिन मनोहर भट्टराई, त्यस्तो गर्न मिल्छ कि मिल्दैन
त्यस्तो गर्न मिल्छ र त्यस्तो गर्नलाई हामीले अलिकति पहल पनि आयोगको तर्फबाट चाहिँ गरेका छौँ। अहिले चाहिँ
होला त? त्यसो भए यो जनगणनामा त्यो चिज निस्केला।
त्यो चिज भनेको चाहिँ कम्प्युटरको ओनरसिप अथवा आइसिटीको ओनरसिप हाउस होल्ड लेभलमा कति छ भनेर त गर्न त सकिन्छ। त्यो एउटा उहाँले ठिक कुरा भन्नुभएको हो, सेन्सस चाहिँ एउटा अपर्च्युनिटी हो यो सबै लिने भनेर चाहिँ त्यसमा चाहिँ हामीहरूले एउटा पहल गरेका छौँ।
महावीरजी, तपाईँ गाउँ गाउँमा इन्टरनेट विस्तार गर्ने अभियानमा हुनुहुन्छ। यो सबै कुराबाट गाउँका मान्छेहरूले चाहिँ फाइदा लिन सकेका छन् कि छैनन् त?
अब सहर बजारमा जस्तो काठमाडौँ, पोखरा, विराटनगर यस्ता ठुला ठुला सहर बजारमा बस्ने नेपालीहरूले त्यसको चाहिँ अब त्यो प्रयोग गर्न पाइरहेका छन् र त्यसबाट अब धेरै थोरै फाइदाहरू लिइरहेका छन्। तर यो कुरा गाउँघरमा पुगेको छैन र यो कुरालाई चाहिँ गाउँघरमा पुगेर गाउँघरको मान्छेहरूले पनि, जनताले पनि जो चाहिँ 80%, लगभग 80% नेपालका जनताहरू चाहिँ गाउँमा बस्छन्, उनीहरूलाई पनि यसको चाहिँ पहुँच हुनुपर्छ र उनीहरू यसबाट फाइदा लिनुपर्छ भन्ने कुरामा चाहिँ मैले त्यसमा लागेको छु। र यो आइसिटीको विकास जुन छ यो गाउँमा पुर्याएर एजुकेसन र हेल्थ सेक्टरमा यसलाई चाहिँ प्रयोग गरेर गाउँले जनताहरूले यसबाट बढीभन्दा बढी फाइदा उनीहरूलाई पनि पुर्याउन सक्नुपर्छ। त्यस कारणले त्यो मैले आफूले सक्ने हिसाबले त्यो विकासको लागि पहल मात्रै गरेको हो त्यो।
तपाईँको एकदम संक्षेपमा
म यसमा अलिकति थपौँ। मुख्य कुरो के हो भनेदेखि पोलिटिकल लिडर वा चाहिँ भनौँ हाम्रो ब्युरोक्रेट्समा भएका लिडरहरूको चाहिँ इच्छा शक्ति र दूरदर्शिताकै कुरा हो। हेर्नुहोस्, माओवादीको चाहिँ सञ्चार मन्त्री आयो, उहाँले एउटा चाहिँ भिजन के ल्याउनु भयो भने घर घरमा इन्टरनेट, हात हातमा मोबाइल। मोबाइल कहाँ पुग्यो? अहिले संसारको पेनिट्रेसन रेट होइन, टेलिकमको पेनिट्रेसन रेट हिजो जम्मा जम्मी 3.5% थियो भने अहिले कहाँ पुग्यो? एक तिहाईमा ल्याइदियो होइन। भिजन भनेको त्यो हो र इच्छा शक्ति भनेको त्यो हो। र हामीलाई त भनौँ न, महावीरजीलाई जुन मैले यो गाउँमा चाहिँ जाने कुरामा हामीसँग चाहिँ रुरल टेलिकम डेभलपमेन्ट फन्ड भनेर छ, त्यो पैसा खर्चै गर्दैन के नेपाल टेलिकम अथोरिटीले। त्यो पैसा चाहिँ त्यो गोमनले चाहिँ छैन, त्यो हिरा राखे जस्तै गरेर राखिरहेको
अब तपाईँले भन्नुभएको त्यो फन्डमा झन्डै 2 अरब 50 करोड जति रकम छ क्यारे, त्यो खर्च भएको छैन भनेर तपाईँले भन्नु किन नभए होला जस्तो लाग्छ तपाईँलाई?
हो। इच्छा शक्ति, कार्यशक्ति चाहियो नि होइन।
यसमा यो इच्छा शक्ति, त्यसपछि अरू बाँकी कुरामा अझै छलफल गरौँला। म इन्टरनेटको उपयोगिताकै बारेमा कुरा गरिराखेको छु। सहभागीहरूकोमा म एकैछिन आउँ। तपाईँहरू कतिको इन्टरनेट प्रयोग गर्नुहुन्छ? कसैले भनिदिनुहोस् न, के कामका लागि तपाईँहरू इन्टरनेट खासमा प्रयोग गर्नुहुन्छ, के काममा चाहिँ?
म मिडियाकर्मी हो। म समाचारको लागि इन्टरनेट युज गर्छु।
ए, तपाईँको नाम?
म विष्णु चौलागाई, यहाँबाट म काभ्रे पोस्ट साप्ताहिक पत्रिका निकाल्छु यो जिल्लाबाट।
म सन्तोष कुमार घिमिरे, एउटा मेन्टर्स एजुकेसनल कन्सल्टेन्सी चलाएर बसेको छु म। त्यसमा चाहिँ हामीहरू अब्रोड स्टडीमा जाने स्टुडेन्टहरूको लागि बाहिर रहेका कलेज युनिभर्सिटिजहरूसँग चाहिँ डिल गर्नु चाहिँ इन्टरनेट युज गर्छु मैले,
भनेपछि विदेश पढ्न जानेहरूका लागि चाहिँ तपाईँले इन्टरनेट प्रयोग गर्नुहुन्छ।
प्रयोग गर्छु।
एकदम धन्यवाद।
हस्, thank you.
Internet प्रयोग गर्न नपाउने अथवा नगर्ने पनि कोही हुनुहुन्छ यहाँ?
मेरो नाम सूर्यमणि हमाल, म जुम्लाबाट आएको। हामी सुइना कर्णालीका भन्ने नाटक देखाउने कलाकार हो। यो प्रश्न के उठिरहेछ भने नेपालले के सपना देख्छ भन्ने जो उठिरहेछ, मैले त के सोचिरहेको छु भने नेताले के सपना देख्छ भन्ने सोच्नुपर्छ। आफ्नो इष्टमित्र र घर परिवारको लागि मात्र सोच्छ नेताले। यो विषयमा थुप्रै विषयमा अलिकति समय लिएर राख्न चाहन्छु। हामी इन्टरनेटको मुखभन्दा त अब इन्टरनेट के हो त्यो चिन्न पनि चिनेको छैन भने त्यस्तो लाग्छ मलाई।
इन्टरनेट प्रयोग गर्नु भएको छैन त्यसो भए।
नै देख्दा पनि देखेको छैन। सयौँ अब हजारौँ कर्णालीवासीले सायद देखेको छैन। अलिकति बजारमा बस्ने केही केहीले देख्यो होला नि, तर कर्णालीवासीले इन्टरनेट भन्ने के हो ल भन त बाबु भने पनि इन्टरनेट यो हो भनेर नाम पनि स्पष्टसँग भन्न सायद जान्दैन होला जस्तो लाग्छ मलाई।
हस् सूर्यजी, तपाईँले एकदम संक्षेपमा तर मार्मिक कुरा राखिदिनु भयो। यहाँ अगाडि मैले विशेष रूपमा आमन्त्रण गरेको छु लिपफ्रग टेक्नोलोजीका हिमाल कर्माचार्यजीलाई। मेरो अगाडि हुनुहुन्छ। उहाँहरूले खास गरी मोबाइलबाट ब्याङ्किङ कारोबार गर्न सकिने लगायतका टेक्नोलोजी सफ्टवेयर त्यो विकास गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। हिमालजी, मैले सुनेको सत्य हो?
सत्य हो।
अब तपाईँहरूले त्यस्तो विकास गरेको सफ्टवेयर नि कर्णाली लगायतको दूर गाउँमा बस्नेहरूले कसरी फाइदा पाउन सक्लान् त?
अहिले इन्टरनेटले सबै ठाउँमा नेपालमा पुगिसकेका छैन, तर मोबाइल चाहिँ धेरै धेरै दुर्गम ठाउँमा पनि पुगिसकेका छ। अब अहिले नै अब 87 लाखको कुरा गर्नुभयो र अहिले हामीले चाहिँ मोबाइल ब्याङ्किङ भनेको तपाईँको यो चाहिँ एक्सेस टु फाइनेन्स, जुन चाहिँ यो ब्याङ्किङ सुविधाहरू गाउँ गाउँमा पुर्याउन सकौँ भन्ने हाम्रो उद्देश्यले हामी आएका हौँ। र त्यसमा चाहिँ मोबाइल टेक्नोलोजीलाई नै हामीले चाहिँ के अरे उपयोग गरेर त्यसको अगाडि बढ्नुपर्छ, किनभने गाउँ गाउँमा जहाँ चाहिँ तपाईँको ब्याङ्किङ पनि छैन, इन्टरनेट पनि छैन, त्यहाँ मोबाइल फोन्सहरू चाहिँ पुगिसकेका छ। त्यो हिसाबले हामी त्यसमा लागेका हौँ। हाम्रो उद्देश्य चाहिँ हरेक गाविसमा एजेन्ट्सहरू पुर्याउनु, एजेन्ट्सहरू रेमिटेन्समा लाग्नुभयो होला या कोही चाहिँ होलसेल व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ समेट्छौँ र उहाँहरू मार्फतबाट ब्याङ्किङ सुविधाहरू जुन डिपोजिट गर्न सकिने या चाहिँ आफ्नो पैसा चाहिँ निकाल्न सक्ने त्यो गरिन्छ। त्यसको प्रयोग चाहिँ मोबाइल फोन थ्रुको द्वारा गरिन्छ। उहाँहरूले चाहिँ मोबाइलबाट एसएमएस या चाहिँ हाम्रो मोबाइल एप्लिकेसन युज गरेर त्यो चाहिँ के अरे अब पैसा डिपोजिट गर्ने या पैसा विथड्र गर्ने त्यो गर्न सक्नुहुन्छ। र त्यो
भनेपछि हिमालजी, विदेशमा जो नेपालीहरू काम गर्न गएका छन् उनीहरूले विदेशबाट सिधै कुनै गाउँमा बस्ने आफ्नो श्रीमती, आमा, दाजुभाइ, दिदीबहिनीलाई यति पैसा मैले यहाँ डिपोजिट गरेको छु, त्यहाँबाट लिन पाउनुहुन्छ भनेर खबर गर्न पाउने मोबाइलबाटै हो त्यो प्रविधि?
हजुर, अहिलेको अब टेक्नोलोजी यति अगाडि बढिसकेको छ, प्रविधि यति अगाडि बढिसकेको छ कि हामीले उहाँहरूले जुन पैसा पठाउनुहुन्छ त्यसलाई लिनको लागि 2 दिन हिँडेर सदरमुकामसम्म पुग्नुपर्ने त्यो अवस्था अब चाहिँ हुनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो हो। त्यही हिसाबले नै हामीले कुमारी मोबाइल क्यास भन्ने मोबाइल ब्याङ्किङ सफ्टवेयर चाहिँ लिएर आएका हौँ।
हस्, एकदम धन्यवाद हिमालजी। अर्को एकजना सहभागी, तपाईँहरू इन्टरनेटमा जो काम गर्दै हुनुहुन्छ अथवा आइसिटी क्षेत्रमा जो काम गर्दै हुनुहुन्छ, के सम्भावना देख्नुहुन्छ, नेपालले के गर्न सक्ला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
मेरो नाम पुरुषोत्तम खरेल, म assistant professor, department of computer science and engineering, Kathmandu university.
भनेपछि खरेल सर, के चाहिँ सपना देख्न सकिन्छ नेपालमा सूचना प्रविधिमा?
अब हेर्नुहोस्, आइसिटीको क्षेत्रमा सपना त धेरै देख्न सकिन्छ। अहिले हाम्रो मुलुकमा ती गाउँ गाउँ जुन रुरल एरियाहरू छन् त्यसमा कतिपय सूचनाहरू नपाएर हाम्रा गाउँले दाजुभाइहरूले चाहिँ नि धेरै प्रब्लमहरू फेस गरिरहनु परेको छ। जब आइसिटीलाई विस्तारित रूपमा ती क्षेत्रमा लान सक्यो भनेदेखि सानोदेखि सानो कुरा र ठुलादेखि ठुला कुरासम्म पनि हामीले सिटिजन लेभलमा चाहिँ हामी पुर्याउन सक्षम हुन्छौँ। फर इक्जाम्पल एउटा लिउँ, एउटा एग्रिकल्चरकै लिउँ, एउटा एग्रिकल्चरको पेस्टिसाइड युज गर्दाखेरि उनीहरूलाई चाहिँ अवेरनेस प्रोग्राम छैन, जसले गर्दाखेरि उनीहरूले युज गर्छ, एक वर्षपछि कतिपय मेरो यहीँ नजिक गाउँ छ, म त्यही गाउँको पनि इक्जाम्पल दिन सक्छु, एक वर्षपछि क्यान्सर लागेर उहाँहरू चाहिँ एक्सपायर्ड हुनुभयो, किनभने त्यो अवेरनेस प्रोग्राम छैन। यदि हामीले सूचना प्रविधिलाई साँच्ची नै गाउँघरमा पुर्याउन सक्यौँ भने त्यस्ता कुराहरूको अवेरनेस चाहिँ हामी त्यो थ्रु दिन सक्छौँ है।
धन्यवाद तपाईँलाई आफ्नो विचार राखिदिनु भएकोमा। महावीरजी, तपाईँले चाहिँ अरू थप सपना के देख्नु भएको छ तपाईँ वायरलेस ताररहित प्रविधि लिएर गाउँ गाउँ डुल्दाखेरि?
जुन काममा म अहिले वायरलेस प्रविधिलाई गाउँ गाउँमा पुर्याउने, यो चाहिँ मैले खास कुनै सपना देखेर चाहिँ यो काममा लागेको चाहिँ होइन।
तर अरूलाई सपना त देखाउनु भएको छ नि तपाईँले।
गाउँघरमा खास गरी यो जुन कम्युनिकेसनको समस्या र गाउँ गाउँको बिचमा मात्र नभएर गाउँमा बस्नेले बाहिर बस्ने, सहरमा बस्ने अथवा विदेशमा बस्ने आफ्ना इष्टमित्रहरूसँगको कम्युनिकेसनको समस्यालाई देखेर यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा निडको कुरा थियो। त्यो निडलाई चाहिँ समाधान गर्न सकिन्छ कि भनेर मैले चाहिँ त्यसमा काम गरेको हो। अनि यसैलाई नै प्रयोग गरेर यो भनेको एउटा कम्युनिकेसन, एउटा मनी ट्रान्सफर अथवा एउटा इमेल लेख्ने, मोबाइल गर्ने, कुराकानी गर्ने मात्र कुरा नभएर एउटा जनतालाई चाहिँ सेवा दिने, स्वास्थ्य सेवा दिने एउटा माध्यमको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले म चाहिँ अगाडि बढेको हो। र यो
तपाईँले अहिले भन्नुभएको जुन शिक्षाको गुणस्तर अथवा त्यो बढाउन सक्षम हुनुभएको छ त, तपाईँले गाउँ गाउँमा त्यो प्रविधि लगिदिएर बढेको छ त?
अब यो बढेकै छ भनेर म आफूले यसमा कुनै ठुलो क्लेम गर्न त चाहन्न, तर पनि सपना नै भन्ने हो भनेदेखि यस्तो कुरो यसरी चाहिँ इन्टरनेटलाई प्रयोग गरेर उनीहरूले फाइदा लिन सकुन् र उनीहरू सहर बजारमा आएर अथवा विदेश जाँदाखेरि लाटो जस्तो भएर बस्न नपरोस् भन्ने चाहिँ सपना चाहिँ त्यहाँ चाहिँ मैले देखेको छु।
त्यसो एकैछिन विप्लव मानसिंहजी, तपाईँले चाहिँ केही सपना देख्नु भएको छ प्रविधि सूचनाको क्षेत्रमा?
यो मुलुकमा आइटीमा भनौँ न सपना देख्ने पहिलो जन्तु मै परे जस्तो लाग्छ।
भनेपछि त्यो सपना केमा हो?
मैले
हार्डवेयरमा हो कि सफ्टवेयरमा हो कि आउटसोर्सिङमा कि केमा छ?
हेर्नुहोस्, यो आउटसोर्सिङ, यो हार्डवेयर सफ्टवेयर भनेको एउटा बिजनेस हो। तपाईँले इन्टरनेट जुन भनिराख्नु भएको छ त्यो एउटा मिडियम हो। मैले देखेको सपना भनेको आइसिटीलाई ज्यावलको रूपमा युज गरेर यी नेपालको सपना मैले देखेको छु। आइसिटीलाई युज गरेर कमाउने ठाउँ धेरै छन् र चाहिँ त्यो बाहेक पनि सर्वसामान्य जनताले, एउटा सामान्य से सामान्य जनताले अहिले जसरी मोबाइल चाहिँ एउटा भरियाले पनि युज गर्छ, त्यो पनि आइसिटीको युज हो। जो कम्प्युटरमा लिटरेट छ, जसलाई चाहिँ प्रोग्रामिङ गर्न आउँछ वा जो चाहिँ सफ्टवेयर लेख्न सक्छ वा चाहिँ त्यो होइन, सामान्य अघि हाम्रो सरले ल्याउनु भयो कृषक ई एग्रिकल्चरको हिसाबमा त्यसमा चाहिँ के के गर्न सकिन्छ, यो किसिमको चाहिँ एउटा ठुलो भिजनमा काम गर्न सकिन्छ र हुन्छ भन्ने चाहिँ मेरो सपना हो।
एकैछिन त्यसमा म बिचमा मनोहर भट्टराई तपाईँबाट जान्न चाहन्छु, जस्तो इन्टरनेटको पहुँच हुनु पर्यो यो सबै व्यापार अथवा यो सबै क्षेत्रलाई विस्तार गर्न भन्ने बुझ्न सकिन्छ अहिलेसम्मको छलफलबाट। त्यो इन्टरनेटको पहुँचलाई विस्तार गर्ने केही योजनाहरू छन् सरकारसँग?
अहिले तत्कालकै कुरा गर्दाखेरि त यो खालि गाउँ के अरे सहर बजारमा मात्रै सीमित कुरा हो अहिले चाहिँ। त्यस कारण चाहिँ यो गाउँघरमा पुगिसकेको अवस्था त्यो छैन है। त्यस कारण चाहिँ अब यसमा चाहिँ पहिलो सुरु यसमा हुनुपर्ने त यसको पूर्वाधारको विकास हो। यहाँ मलाई महावीरजी पनि सँगै हुनुहुन्छ, उहाँले पनि धेरै कुरा गर्न खोज्नु भएको छ, तर पूर्वाधारको कमीले गर्दाखेरि गर्न नपाइरहेको स्थिति छ। त्यस कारण चाहिँ इन्टरनेट सेवा नै ठाउँ ठाउँमा पुर्याउने भन्ने किसिमको त्यस किसिमको ठुलो प्लान त भएको मलाई थाहा छैन। तर चाहिँ अघि नै म हाम्रो हिमालजीले नै भन्नुभयो, मोबाइल नेटवर्कको चाहिँ पेनिट्रेसन हाम्रो बढ्दैछ र त्यसमा पनि अलिकति इन्टरनेट पनि गर्न मिल्ने मोबाइलको पेनिट्रेसन पनि GPRS त्यो पनि बढ्दैछ। त्यस कारण चाहिँ पेनिट्रेसनको हिसाबले तथ्याङ्कको हिसाबले चाहिँ अहिले धेरै विस्तार भइरहेको त हामीहरू पाउँछौँ। तर त्यसको व्यावहारिक पाटो पनि छ, त्यति धेरै त्यसको प्रयोगमा आउनलाई अहिले गाह्रो गाह्रो छ त्यो इन्टरनेट चाहिँ। हजुर,
हुन्छ, त्यसभए यो खण्डको छलफल चाहिँ म यहाँनिर टुङ्ग्याउँछु। अर्को खण्डको छलफलमा हामी अझै ती सम्भावनाहरूलाई पुरा गर्न कसरी सकिन्छ त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
म यो खण्डको सुरुवात चाहिँ एउटा रिपोर्टबाट गर्न चाहन्छु। प्रविधि र सूचनाको कुन चाहिँ पक्ष धेरै नेपालीहरूले रुचाएका छन्, त्यो संक्षिप्त सामग्री म यो खण्डको सुरुवातमा राख्छु। पुस महिनाको अन्तिम साता राजधानीको प्रदर्शनी मार्गस्थित यो भ्रिकुटी मण्डपमा आइसिटी इन्फो ट्रेड 2011 चलिराखेको छ। नयाँ कम्प्युटर र अरू पनि सायद चिजहरू हेर्न सयौँ मानिसहरू आइराखेका छन्। एकदम ठुलो भिड यहाँ छ। मानिसहरू प्रविधि र सूचनाको कुन चिजप्रति के प्रति धेरै रुचि राख्छन्, जस्तो कम्प्युटर, मोबाइल फोन वा सफ्टवेयर, र त्यसले प्रत्येक व्यक्तिको जीवनमा चाहिँ के अर्थ राख्छ, कहाँनिर प्रभावित पार्छ, हामी जान्ने कोसिस गर्नेछौँ। यो प्रदर्शनीमा आएका मानिसहरूसँग कुराकानी गर्छौँ।
अहिलेको समयमा चाहिँ मान्छेहरूलाई अब IT बिना जीवन नचलिने जस्तो पनि छ। हरेक क्षेत्रमा अब इन्फर्मेसन टेक्नोलोजीले ठुलो भूमिका पनि खेलेको हुन्छ। यो पनि के छ नेपालको कन्टेक्समा चाहिँ अब सेन्ट्रलाइज छ, सहर केन्द्रित छ। यसलाई पनि अब हामीले चाहिँ कस्तो भने गाउँ गाउँसम्म लगेर चाहिँ अझै गर्न सक्यौँ भने चाहिँ अझै पनि अब यसले चाहिँ अब देश विकासमा चाहिँ निकै अब ठुलो भूमिका खेल्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
सूचना प्रविधिको विकासले जसरी संसार साँगुरिँदै गएको छ, त्यसले गर्दा अब नेपाली जनताहरू अब यो इन्टरनेट, इमेल, टेलिफोन हैन, यिनीहरूको प्रविधिको विकासले नेपाली जनताले धेरै सुविधाहरू पाउन सक्छन्।
हाम्रो देश अरू देशभन्दा अलिकति डेभलप छैन होइन। अब यसबाट चाहिँ धेरै कुरा सिक्न सक्छ। अब आफ्नो अब जुनसुकै अर्गनाइजेसनमा होस् होइन, आफ्नो देश डेभलप गर्न सक्छ त्यो आफ्नो देशलाई। त्यो।
आइसिटी इन्फोट्रेड यो प्रदर्शन आयोजना भइरहेको ठाउँमा चाहिँ मैले यो आयोजक समितिका कोषाध्यक्ष सियान उपाध्यायलाई भेटेको छु। तपाईँसँग एकदम संक्षेपमा जान्न चाहौँ, मानिसहरू चाहिँ खास केमा रुचि राखिरहेका छन्, कस्ता मानिसहरू यहाँ आइरहेका छन्, उनीहरूको खास रुचि चाहिँ केमा छ?
यहाँ चाहिँ बढी चाहिँ ल्यापटप, मोबाइल र आइपडहरूमा चाहिँ बढी आकर्षित देखेको छु मैले। त्यसमा पनि युवा पुस्ताहरूको बढी एट्र्याक्सन छ।
भनेपछि सफ्टवेयरभन्दा हार्डवेयरमा धेरै रुचि देखियो यहाँ त।
हजुर,
सफ्टवेयरप्रति किन रुचि नभए होला जस्तो लाग्छ तपाईँलाई?
खास चाहिँ हामी के नेपालमा अझै पनि सफ्टवेयर किनेर चलाउने प्रचलन आइसकेका छैन, किनभने सफ्टवेयरहरू एप्लिकेसनहरू मात्रै हो, अरू सफ्टवेयरहरू यहाँ चाहिँ किनेर चलाउने ठुल्ठुलो कर्पोरेट बाहेक इन्डिभिजुअल रूपमा चाहिँ त्यो प्रचलन छैन।
सफ्टवेयर र हार्डवेयर मध्ये कुनको चाहिँ सम्भावना धेरै छ नेपालको यसको व्यापारमा?
मैले देखेको चाहिँ सफ्टवेयरमै हो। हाम्रो नेपालीहरू अन्तर्राष्ट्रिय स्तरको सफ्टवेयर बनाइरहेका छन् यहीँ बसेर, तर त्यसलाई चाहिँ प्रमोट सरकारले गर्नुपर्ने हो र यहाँ चाहिँ विदेशीहरूले एउटा एनजिओको रूपमा त्यसलाई काम गराइरहेछन्।
यो त भयो राजधानीमा हुँदै गरेको एउटा प्रदर्शनी, सूचना र प्रविधिसँग जोडिएको एउटा प्रदर्शनी, जहाँ चाहिँ भेटिएका सर्वसाधारण त्यसपछि आयोजकहरूको विचार, प्रविधिको कुन पक्ष दरिलो हुन सक्छ नेपालमा भन्ने। जनस्तरको अवस्था त यो छ मनोहर भट्टराई। अब सरकारी अवस्थाको कुरा गरौँ न। हामी जहाँ यो कार्यक्रम तयार पारिरहेका छौँ IT park बनेपाको, यहीँबाट कुरा सुरु गरौँ। यो पृष्ठभूमिमा चाहिँ एकदम ठुलो भवन छ, तर पुरा पुरा खाली छ। किन यो भवन भूत बङ्गला जस्तो बनेको?
यहाँ आउने कम्पनीहरूलाई अथवा आउन चाहनेहरूलाई आकर्षण गर्न सक्ने केही किसिमको हामीहरूले नीतिगत व्यवस्था एकातिर गर्न नसकेको स्थिति भयो भने सञ्चालनमा आउँदै नआएको भन्ने चाहिँ होइन। यहाँ एउटा नेदरल्यान्ड्समा बेस भएको कम्पनी जाब्रा सफ्टवेयर, उहाँहरू आएर यहाँ सञ्चालनमा पनि आएर यहाँ
अहिले चाहिँ त्यस्ता कम्पनीहरू यहाँ आउन चाहे भने उनीहरूका लागि आवश्यक पर्ने सबै पूर्वाधार यो IT park यो भवनमा छ त?
उनीहरूको लागि अहिले आवश्यक पर्ने भौतिक पूर्वाधार हामीहरूसँग सबै छ। तर भौतिक कुरा के रहेछ, नीतिगत अलिकति अग्रेसिभ पोलिसी आउनुपर्ने हामीहरूले देख्छौँ।
नीतिगत चाहिँ बाँकी छ हो।
किनभने अहिले चाहिँ के छ भनेदेखि अहिले हाम्रो एसिया क्षेत्र विशेष त इन्डिया वरिपरिका देशहरू एउटा IT आउटसोर्सिङको हिसाबले पनि आकर्षक गन्तव्य हुँदै गएको सन्दर्भमा यहाँ गन्तव्य गन्तव्य बिचको प्रतिस्पर्धा छ। नेपाल किन आउने इन्डिया नगएर अथवा नेपाल किन आउने श्रीलङ्का नगएर भनेर भन्दाखेरि
भनेपछि प्रतिस्पर्धामा हामी कहाँ नपरेर भारत वा अन्त गए।
अन्त जाने किसिमको त्यो छ। अहिलेको बजेट भाषणमा यहाँ आएर कम्पनी सञ्चालन गर्न खोज्नेहरूलाई चाहिँ अहिले 50% यो कर्पोरेट ट्याक्स यो माफ गरिदिने सरकारले निधो गरेको छ। लेकिन यहाँ आएर यो कम्पनी सञ्चालन गर्नेलाई सहुलियत दरमा कनेक्टिभिटीहरू त्यो पनि प्रदान गर्ने हामीहरूले चाहिँ त्यो निर्णय गरेको छौँ।
अब विप्लव मान्जी, तपाईँहरू किन यहाँ नआउनु भएको? तपाईँहरू जस्तो सूचना प्रविधि क्षेत्रमा काम गर्नेहरू यो ठाउँमा आउन के अप्ठ्यारो छ?
मनोहरजीले भनिहाल्नुभयो राज्य राज्य बिचमा चाहिँ प्रतिस्पर्धा छ। अहिले राज्य मात्र होइन, इन्डियाभित्रै पनि होइन, महाराष्ट्र, हरियाणा, चेन्नई, यिनीहरूको हैदराबाद होइन, आन्ध्र प्रदेश, यिनीहरू बिचमा पनि प्रतिस्पर्धा छ। र हाम्रो गभर्मेन्टलाई हामीले IT policy बनाउँदादेखि के सम्झाएर आइरहेको थियौँ भने इन्डियामा 1997देखि 2007सम्म 10 वर्षको ट्याक्स होलिडे दियो, अनि अब त्यो पनि बढाएर 2007देखि 2012सम्म ट्याक्स होलिडे छ। अब हाम्रा गभर्मेन्ट चाहिँ प्रतिस्पर्धा गर्ने भनेर आधी चाहिँ ट्याक्स होलिडे भन्छ होइन।
भनेपछि तपाईँहरू के भारत जाने तयारीमा त हुनुहुन्न? त्यसो भए त्यहाँ त्यत्रो धेरै छुट रहेछ त।
अब होइन, भारतमा चाहिँ ट्याक्स होलिडे त छ, तर चाहिँ त्यहाँको ज्यामी महँगो छ होइन। भनौँ न अहिले ब्याङ्कक हुनसक्छ, मलेसिया हुनसक्छ। मुख्य कुरो के हो भने अहिलेसम्म हाई लेभल कमिसनले IT park सञ्चालन गर्दाखेरि यो यो बेनिफिट दिन्छौँ भनेर स्पष्टसँग मार्केटिङ कन्सेप्टै छैन।
यो IT पार्ककै कुरामा आउँ, वास्तवमा यो किन चलेन यो आदि इत्यादि कुराहरूमा यसमा चाहिँ अलिकति अगाडिसम्म म चाहिँ अहिले चाहिँ धेरै आशावादी भएको छु। 2011 को फर्स्ट क्वार्टरसम्ममा हामीहरूले यहाँ कोही सञ्चालनमा आएको देख्छौँ जस्तो मैले चाहिँ विश्वास अहिले लिएको छु। अगाडितिर अलिकति प्र्याक्टिकल डिफिकल्टी पनि हेर्नुपर्छ। यहाँ कोही आउँदै आएर नबसेको चल्दै नचलेको होइन। एउटा विदेशी कम्पनी नै आएको थियो, मैले सही गरेको थिएँ त्यो कन्ट्र्याक्टमा, उहाँहरूलाई ल्याउने कन्ट्र्याक्टमा उहाँहरू आउनुभयो र उहाँहरूले यहाँ छोडेर जानुभएको स्थिति हो। त्यो यहाँ आउने जुन बाटो छ भक्तपुर काठमाडौँदेखि यहाँ आउने दिनका दिन मान्छेहरूलाई कामदारहरूलाई यहाँ ल्याएर फेरि काठमाडौँ पुर्याउने किसिमको बिजनेस मोडल उहाँले भन्नुभयो यो चाहिँ काम गर्नेवाला छैन यहाँ भन्ने उहाँहरूले चाहिँ करिब करिब एक वर्ष बसिसकेपछि उहाँहरूले चाहिँ त्यो फिल गर्नुभयो। र अर्को विप्लवजीकै कुरामा जाँदाखेरि वास्तवमा हो, अहिले पनि हामीहरूले अब यहाँ मैले लुकाउने केही पनि छैन, हामीहरूले ल इन्डियाभन्दा बेटर सुविधा यहाँ दिन सक्छौँ भनेर भन्न सकेको स्थिति छैन होइन। हामीहरूले फिलिपिन्सभन्दा बेटर सुविधा दिन्छौँ यहाँ भन्न सकेको स्थिति छैन।
एकैछिन म महावीर पुनजीको सुन्न चाहूँ, के भयो भने यो विकास अलिकति सम्भव होला जस्तो लागिरहेछ।
राजनीतिक क्षेत्रहरूमा अथवा पोलिटिकल पार्टीहरूमा नेताहरूमा एउटा भिजन हुनु पर्यो, त्यो चाहिँ एकदम खाँचो छ। र जहाँसम्म अहिले हाम्रो भनौँ संसदमा भएको अधिकांश हाम्रो नेताजीहरू यसको बारेमा आफैलाई थाहा छैन र यसको बारेमा एउटा भिजन बनाउनु पर्छ।
समस्या त्यहीँ छ। त्यसो भए
देशलाई चाहिँ यो आइटीको क्षेत्रमा अगाडि बढाइएन भने नेपालमा लाई अरू जुनसुकै क्षेत्रमा हुन त विकासको लागि विभिन्न कुराहरू, जलविद्युत चाहियो, बाटो चाहियो, एजुकेसन चाहियो, अस्पताल चाहियो, सबै चाहियो, तर IT पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा हाम्रा खास गरी यो लिडरहरूमा भिजन चाहिँ नभएको हुनाले यो चाहिँ समस्या छ।
भनेपछि 4 वर्ष अगाडि हो क्यारे राजधानीको एडभान्स कलेज भन्ने इन्जिनियरिङ र म्यानेजमेन्ट कलेज छ, त्यसले चाहिँ देशका महत्त्वपूर्ण नेताहरू, प्रमुख नेताहरूलाई चाहिँ इमेल कसरी खोल्ने भनेर सिकाउन एउटा भेला गरेको थियो। अब त्यस्तै भेला गरेर अब कस्तो नीति बनाउने भनेर अर्को भेला गर्नुपर्ने भयो त।
त्यस्तो किसिमको भेलाको चाहिँ अवश्य पनि जरुरत छ र एउटा दुईटा सानोतिनो भेलाहरू हामीले पनि यो सूचना प्रविधि उच्च स्तरीय आयोगमा एक दुई वर्ष अगाडि सानो भेलाहरू पनि गरेको हो। तर त्यहाँ चाहिँ जति यो नेताहरूलाई बोलाइयो तिनीहरूको उपस्थिति चाहिँ एकदम कम थियो। त्यसको अर्थ काम विशेषले पनि हुनसक्छ अथवा यस विषयमा चाहिँ इन्ट्रेस्टै नभएर यो के गर्ने त्यहाँ गएर भन्ने हिसाबले चाहिँ त्यो हुन्छ। र मैले देखेको कुरा के छ त भन्दाखेरि खास गरी अब यो नेताहरूले यो गाविस स्तर, जीविस स्तर अथवा राष्ट्रिय स्तरका जुन नेताहरू छन् उहाँहरूलाई चाहिँ गाउँ गाउँमा कहाँ आफ्नो आफ्नो क्षेत्रमा बाटो, खानेपानी यस्तो पुर्याउने कुराहरूमा चाहिँ निकै चासो राखेको चाहिँ देखिन्छ। चासो नभएको होइन विकासमा, तर त्यो गाउँ गाउँमा यो बाटो साटोको साथसाथै IT अथवा यो सूचना प्रविधिको पनि एउटा बाटो बनाऊ, त्यहाँ पुर्याउँ भन्ने कुरामा चाहिँ कसैले पनि यसमा चाहिँ त्यति चासो राखेको चाहिँ एकदमै कम, छाउँदै नभएको भन्ने होइन, एकदमै कम मात्रामा नेताहरूलाई चाहिँ यो विषयमा चाहिँ चासो भएको विषय छ।
भनेपछि तपाईँलाई थाहा रहेछ 601 जनालाई बुझाउन सकियो भने धेरै कुरा परिवर्तन हुन्छ भनेर। तपाईँ गाउँमा जानुको सट्टा पहिला किन त्यो 601लाई बुझाउन नलाग्नु भयो त?
त्यो त मेरो आफ्नो एउटा काम गर्ने एउटा स्वभावले गर्दाखेरि हो। म चाहिँ सहर बजारमा घुमेर अनि सहर बजारमा बस्ने नेताहरूसँग, खास गरी नेताहरूसँग परै नै बसेर काम गर्ने मेरो एउटा बानी भएको हुनाले म यतातिर नगरेको। मैले चाहिँ बेला बेलामा झकझक्याउने काम चाहिँ गरिरहेको छु। यो ती नेताहरूलाई महावीर पुनले के भन्यो भन्ने कुराहरू अवश्य पनि थाहा छ।
अब यो नेताहरूले गरेन भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। ई गभर्नेन्स मास्टर प्लान भनेर $25 मिलियन चाहिँ एडिबीले ग्रान्ट भनेर दिएछ र त्यो ग्रान्टबाट चल्ने भनेर 8वटा कम्पोनेन्टमा काम गर्ने भनेका छन्। 3 वर्ष भइसक्यो, त्यसमा जम्मा जम्मी एउटा कम्पोनेन्टमा इन्टरप्राइजेस आर्किटेक्ट भने त्यही हाई लेभल कमिसनले त्यही एउटा मात्र पुरा गरेछ। भनेपछि नेताले त भनिराख्नु पर्दैन नि, ब्युरोक्राट्सहरू के तलबै मात्र खाएर बस्ने? त्यसले गर्दाखेरि नेता मात्रै भन्ने होइन, आएको पैसा पनि खर्च गर्न नसक्ने भने त कतिको लाजमर्दो कुरो ल भन्नुहोस् त। अब के नेतालाई मात्र के गाली गरेर हुन्छ भने अरूले पनि त गर्नु पर्यो नि, परेन?
त्यो कुरामा चाहिँ नेताले ब्युरोक्राट्सहरूलाई झकझक्याउने जुन गर्नुपर्ने काम हो त्यो चाहिँ भएको छैन। किनभने ब्युरोक्राट्सहरू जहिले पनि नेताको मुख ताकेर के गर्छन् भन्ने किसिमले हेरेको चाहिँ यसमा देखिन्छ। र ब्युरोक्राट्स लेभलमा अब त्यति मात्र काम नभएर अरू पनि कामहरू हुन्छ। त्यस कारणले यिनीहरूले चाहिँ यो जुन एडिबीकै भनौँ न 25 मिलियन जुन आएको छ यो अनुदान, त्यसैमा काम भएको छैन। यसको बारेमा मनोहरजीलाई नै प्रष्ट रूपमा के भइरहेको छ थाहा छ।
म त्यो जवाफ एकछिनमा लिन्छु, त्यो $25 मिलियन जुन 1 अरब 50-80 करोड नेपाली रुपियाँ बराबरको रकम के भइरहेछ भन्ने। तर यी बिचमा म एकैछिन हामीले विशेष रूपमा आमन्त्रण गरेका छौँ। यो प्रविधि र सञ्चारको कुरा गर्दा गाउँमा सूचनाको पहुँच एकदम ठुलो बनाउने एफएम रेडियोमा प्रविधिको संयोजन गर्न एकदम अग्रणी भूमिका खेल्नु भएको पवन प्रकाश उप्रेतीजी यहाँ अगाडि हुनुहुन्छ। पवनजी, म तपाईँबाट जान्न चाहूँ, तपाईँले रेडियोमा चाहिँ धेरै पुरानो प्रविधि थियो जहाँ चाहिँ एडिट गर्न पर्यो भने टेप नै काटेर, एउटा टेप काटेर अर्को टेप जोड्न पर्ने त्यो एनालग प्रविधिलाई परिवर्तन गरेर अहिले डिजिटल प्रविधिभित्र तपाईँले ठुलो भूमिका खेल्नुभयो। कस्तो अनुभव रह्यो त्यो पुरानोबाट नयाँमा आउँदाखेरि? तपाईँको अनुभव सुनाइदिनुहोस् न।
अनुभव त्यति बेला एकदमै अप्ठ्यारो, किनभने जो पुरानो प्राविधिकहरू हुनुहुन्छ उहाँहरूलाई यो विद्युतीय प्रविधि, कम्प्युटर प्रविधि अथवा इन्टरनेट प्रविधि किन आवश्यक पर्यो यो क्षेत्रमा भन्ने कुरा उहाँहरूलाई नै थाहा नहुने पहिलो कुरा। अनि भयो भने पनि यो खर्चिलो, यो अनावश्यक, यसले झन् झन्झट ल्याउने, झन् बिगार गर्ने भन्ने खालको कुराहरू त्यति बेला हुन्थे। अनि त्यसले गर्दाखेरि यो एकदम अप्ठ्यारो। तर बिस्तारै जब काम छिटो हुन थाल्यो होइन, सानोभन्दा सानो उपकरणले बढीभन्दा बढी काम गर्न सकियो। अनि त्यस्तै गरी अब अहिले त इन्टरनेट प्रविधिबाट जसरी उहाँहरू सूचना, न्युज र विभिन्न आदान प्रदान गर्न सक्नुहुन्छ सामग्रीहरू, र जुन हिसाबले अहिले काम सजिलो भएको देख्नुहुन्छ त्यो हिसाबले त अहिले बिना इन्टरनेट, बिना कम्प्युटर, बिना यो डिजिटल प्रविधि त रेडियो के सञ्चालन हुन्छ जस्तो पनि हुन्छ धेरैलाई। त्यसले गर्दाखेरि अनुभवको हिसाबमा एउटा अप्ठ्यारोबाट अब अहिले धेरै सजिलोमा आइसकेका छौँ। अहिले चाहिँ अब एउटा ग्रामीण स्तरमा पनि एउटा साधारण पत्रकारले पनि म रेडियो चलाउन सक्छु भन्ने आँट लिएर रेडियो खोल्न थाल्नु भएको छ।
इन्टरनेट आवश्यक पर्ने रहेछ, हामीले इन्टरनेट भित्र्याएर त्यसबाट आउने सूचनाहरू चाहिँ अब आम जनताले त अब साँच्चै भन्ने भने धेरै ठाउँमा मोबाइल पनि बोक्ने अवस्था छैन, त्यहाँ इन्टरनेट चलाउने अवस्था छैन। त्यति बेला रेडियोहरूले नै इन्टरनेट अथवा अन्य सूचना प्रविधिको उपयोग गरेर त्यो सामग्री सूचनाहरू रेडियो मार्फत ल्याएर आम जनतासम्म पुर्याउने जुन जमर्को गर्नुभएको छ त्यो चाहिँ एउटा ठुलो प्रयास भएको छ।
हस्, धन्यवाद पवनजी, तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो। यहाँ अगाडि अमृत पन्तजी हुनुहुन्छ। केही वर्ष अगाडि काभ्रे जिल्लामा नागरिकता लिँदाखेरि कम्प्युटरबाट प्रिन्टेड कपी लिने प्रविधि सुरुवात गर्न पनि धेरै अप्ठ्यारो र निकै ठुलो खैला बेला बहस भएको थियो त्यतिखेर। अमृतजी, के थियो त्यतिखेर अप्ठ्यारो, यसो अनुभव सुनाइदिनुहोस् न, त्यति प्रिन्ट गरेको नागरिकताको प्रति लिनलाई पनि।
सुरुका दिनमा केही समस्या रह्यो, तर तुलनात्मक रूपमा हामीले धेरै जिल्लामा काम गऱ्यौँ। पछि गएर काभ्रे जिल्लामा धेरै कम समस्या भोगेका हौँ हामीले। र अन्य जिल्लाहरूमा कस्तो समस्या पनि देखियो भने नारायण सर, बेलुका जोडेर सबै चाहिँ तयार गरिएका कम्प्युटरको भोलिपल्ट बिहान 10 बजे अफिसमा जाँदा त्यो केबलहरू पनि नहुने, माउस नहुने, किबोर्ड नहुने अवस्था पनि हामीले भोगेका हौँ।
अन्त कस्तो समस्या थियो? मुसाले खाने कि कर्मचारीले लाने रहेछन्?
मुसाले खाएको त होइन, अब त्यो कसले लग्यो भनेर त अब यसरी तोकेरै भन्नुपर्ने त्यस्तो त नभनौँ होला, तर त्यस्तो खालका समस्याहरू पनि भेट्यो।
किन त्यसरी कर्मचारीहरू डराउँदो रहेछन्? सबै कुरा कम्प्युटरमा डाटा हुने भएपछि अलिकति भए नि तलबाट लिन पाइन्थ्यो, नपाइने भएपछि भनेर हो कि, अथवा काम छिटो हुने भएपछि धेरै मान्छे त्यहाँ काम गर्न र तलब जागिर कसैको जाने भयो भनेर होला कि के होला?
सायद पारदर्शी तथ्याङ्क व्यवस्थापन भएपछि केही उहाँहरूलाई काम गर्ने सिलसिलामा असहजता हुने हो कि त्यस्तो महसुस हामीले गरेका थियौँ।
हस् अमृतजी, अब चाहिँ म सहभागीहरूको प्रतिक्रिया लिउँ। तपाईँहरूको केही प्रश्न कसैलाई छन् भने म लिन चाहन्छु है।
हजुर, म अनिल घिमिरे आकार। म काठमाडौँ युनिभर्सिटीमा कम्प्युटर इन्जिनियरिङ अहिले फाइनल इयर पढ्दैछु। अनि जस्तो अघि मनोहर सरले चाहिँ भन्नुभयो रोडको कारण देखाए, टाढा भयो जस्तो भन्ने कारण देखाए भन्नुभयो। तर चाहिँ अब हामीलाई के लाग्छ भने जस्तो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटी 2048 सालमा स्थापना भएको, त्यहाँ हामी दिनौँ काठमाडौँबाट बस त्यहाँ आउँछ र यो हाम्रो भनेको चाहिँ यहाँ 28 किलोमिटर मात्रै छ। त्यसबाहेक हाम्रो अर्को धुलीखेल हस्पिटल यहीँ छ, अर्को मेडिकल कलेज मेडिकल स्कुल पनि यहीँ छ काठमाडौँ युनिभर्सिटीको। तिनीहरू सधैँ आउन, उनीहरू 9 देखि 4 बजीसम्म काम गर्नलाई उनीहरूलाई टाढा हुँदैन। यो चाहिँ तिनीहरूले त्यो बाना देखाउनलाई मात्रै भने हो कि अथवा चाहिँ यो जुन IT पार्कले पुर्याउनु पर्ने पूर्वाधार नपुर्याएको हो, एउटा कुरा त्यहाँ भयो। यो चाहिँ जस्तो टालटुलो नीति यस्तो भनेर गयो भनेर भन्नलाई मात्रै जस्तो लाग्छ, किनकि यो टाढा चाहिँ कुनै हिसाबले पनि छ जस्तो लाग्दैन। यो चाहिँ मेरो असहमति भनौँ अथवा आफूले देखेको कुरा चाहिँ यही नै हो।
हस् अनिलजी, धेरै धन्यवाद। IT पढ्दै रहनु भएका तपाईँहरू कतिको भविष्य देख्नु भएको छ?
नमस्कार, म करुणा सेडाई एनसिआइटी कलेजबाट र अहिले म IT engineering third इयरमा अध्ययनरत छु। अब 2 वर्षपछि त म IT engineer बन्छु होइन, तर मैले अहिलेसम्म केही देखेको छैन कि अब म IT engineer बनेर चाहिँ के गर्ने होइन, नेपालमा गर्ने या बाहिर गएर अध्ययन गर्ने, किनकि अब यत्रो ठुलो IT park भनेर यहाँ खोलिएको छ। अब खाली खाली यो IT park देख्दाखेरि त हामीले स्टुडेन्ट्सहरूले नै अब के गर्ने भन्ने नै थाहा छैन कि।
हस्, एकदम धन्यवाद करुणाजी। मनोहर भट्टराई, तपाईँबाट जवाफ लिउँ। उहाँहरू जस्तो पढ्दै गरेको यो क्षेत्रमा लाग्दै गरेकोहरूको भविष्य चाहिँ के छ त? उहाँहरू किन के मैले त केही पनि देखाएको छैन भन्न परेको उहाँहरूलाई?
मलाई करुणाजीलाई मेरो मेसेज चाहिँ के भने मलाई लाग्दैन त्यति निराश हुनुपर्छ जस्तो। बाहिर युरोपको लागि काम गर्ने कम्पनीहरू पनि यहाँ आएर काम गरिरहेको, सफ्टवेयर आउटफिटहरू खोलिरहेको हामीहरूले देखेका छौँ। जुन जाब्रा जुन कम्पनी यहाँ आयो भनेर भने, जुन गयो भनेर भने उनीहरू प्लेन चढेर नेदरल्यान्ड्स गयो होइन, उनीहरू यहाँ छोडेर काठमाडौँ गएको हो। कलेज युनिभर्सिटीबाट ग्रेजुएटहरू प्रड्युस त भइरहेछन्, तर चाहिँ तिनीहरूलाई तुरुन्तै हामीले काममा लगाउन सक्ने स्किल्सहरू हामीले भेटिरहेको छैनौँ भन्ने पनि त्यो छ। त्यस कारण मेरो बटम लाइन मेसेज मैले लामो नभनिकन करुणाजीहरूलाई चाहिँ म के भन्छु भनेदेखि चाहिँ अलिकति डिमान्डको क्षेत्रमा कुन किसिमको स्किल्सहरूको डिमान्ड भइरहेछ त्यतातिर आफूलाई गियर अप गरौँ। एउटा भ्रम पनि यो तोड्न जरुरी छ। आइटीको यो समग्र यो हाम्रो बहसमा IT park एउटा सानो एलिमेन्ट मात्रै हो म भन्छु अहिले।
नारायणजीले प्रश्न मलाई गर्नुपर्ने थियो, जागिर खुवाउनु त हामीहरू सरकारले कम
ल तपाईँलाई सोध्दैछु, खुवाउन सक्नुहुन्छ त उहाँहरू जस्तोलाई?
खुवाउन नसक्ने भन्ने प्रश्नै छैन, मजाले सकिन्छ एउटा कुरो। र दोस्रो मनोहर सरले जुन भन्नुभयो नि यत्रो ठुलो आइटीको कुरा गर्दाखेरि IT park सानो हो भनेर, तर सानै भए पनि 27 करोड परेको सानो हो है, त्यो चाहिँ हामीले बुझ्नु पर्यो होला। तपाईँ किन जागिर खाने कुरा गर्नुहुन्छ, आफै बिजनेस सुरु गर्न सक्नुहुन्छ एउटा कुरो। र दोस्रो चाहिँ के भनेदेखि यो मुलुकमा अपर्च्युनिटी नभए पनि संसारभरि अपर्च्युनिटी छ, मै लिन्छु ल, म कहाँ जागिर खान आउनुहोस् है, एउटा कुरो। र दोस्रोमा म के देखिरहेको छु भनेदेखि अब IT पार्कमा जहिले पनि विदेशबाट कम्पनी ल्याउने मात्र सपना देख्यौँ कि थोरै चाहिँ राम्रो सुविधा दियो भने काठमाडौँको कम्पनी यहाँ आउँदैन र भने
तपाईँहरू खोइ त आउनु भएको त?
बोलाउनु पर्यो नि, सुविधा दिनु पर्यो नि। ट्याक्स होलिडे मात्र दिएर हेर्नुहोस् होइन, अहिले 50%ले चल्नेवाला छैन, 100% होलिडे दिनुहोस्। काठमाडौँमा चाहिँ अहिले छडमा भूमिगत थुप्रो कम्पनीहरू छन् होइन, यही नेपालको कम्पनीहरू पनि यहाँ आउनलाई चाहिँ तयार हुन्छन्।
तर एउटा कुरा नि विप्लवजी, तपाईँहरू व्यापार गर्ने, नाफा कमाउने अनि देशलाई ट्याक्स पनि नतिर्न पाए हुन्थ्यो भन्ने कुरा अलिक असौदिलो कुरा होइन र?
कसले भन्यो ट्याक्स तिर्दिनँ भनेर?
ट्याक्स होलिडे किन मागेको त?
ट्याक्स होलिडेमा कर्पोरेट ट्याक्स होलिडे हुन्छ, कम्पनीलाई चाहिँ ट्याक्सको सुविधा दिन्छ र चाहिँ त्यसले गर्दाखेरि हामीले मजदुर भनेको नलेज वर्करहरू चलाउँदैछौँ, भनेको आय आर्जन धेरै गर्छन् र तिनीहरूले इन्कम ट्याक्स जुन तिर्छन् नि त्यो भनेको कर्पोरेट ट्याक्सभन्दा पनि बढी इन्कम ट्याक्सबाट आउँछ। मूर्ख भएर ट्याक्स होलिडे दिया होइन,
भनेपछि साहुहरूले चाहिँ ट्याक्स नतिर्ने अनि काम गर्ने कामदारलाई चाहिँ ट्याक्स तिराउने भन्नुभएको हो।
हो होइन होइन ट्याक्स होइन, इन्कम ट्याक्स त हामी तिर्छौँ नि, र प्लस काम गर्ने सबैले पनि इन्कम ट्याक्स तिर्छ।
कति बाठो कुरा भएन यो त। महावीर पुन्जी, उहाँहरू जस्तो जो यहाँ IT क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँले गरे जस्तो गाउँ गाउँमा गएर काम गर्न सक्ने र त्योबाट फाइदा पनि लिन सक्ने कुनै सम्भावनाका क्षेत्रहरू छन्?
अब म एउटा व्यवसायी नभएको हुनाले जसरी कि विप्लव मानले चाहिँ के अरे म जागिर दिन्छु भनेर चाहिँ त्यो यहाँ घोषणा गर्नुभयो, म त्यस्तो जागिर दिन्छु भनेर चाहिँ घोषणा गर्न त सक्दिनँ। तर पनि के भन्छु भने एउटा ब्याचलर्स डिग्री पास गरेपछि तुरुन्तै नै जागिर खानुपर्छ भन्ने छैन, किनभने जागिर खाने दिनहरू हुन्छ, 60-65 वर्षसम्म जागिर खाइन्छ। त्यस कारणले करिब करिब 1-2 वर्ष एउटा ब्रेक जस्तो लिएर विद्यार्थीहरूलाई चाहिँ गाउँ गाउँमा गएर चाहिँ आफूले चाहिँ आइडिया निकालेर चाहिँ गाउँमा काम गर्ने प्रशस्त मौका चाहिँ छ।
सहभागीहरूकोमा म एकैछिन आउँ,
मेरो नाम चाहिँ शिशिर ढकाल होइन। नेपाली गभर्मेन्टल साइट .gov.np ती साइटहरू लगभग 126 चोटि ह्याक भइसकेका छन्। सायद म पनि 127औँचोटि ह्याक गर्ने म पनि हुन्छु होला।
किन त्यो गर्न मन लाग्ने अथवा त्यो सम्भावना भएको?
म कम्युनिकेसन इन्जिनियर हो होइन। गभर्मेन्टल साइटै सेक्योर छैन भने मेरो पर्सनल साइट कसरी सेक्योर हुन्छ?
मनोहर भट्टराई, किन सरकारी वेबसाइटहरू त्यति धेरै ह्याक हुने, अपडेट नहुने, कमजोर भएको?
त्यसमा चाहिँ सिक्युरिटी फिचरमा त्यस्तो ध्यान नपुर्याएर नै हो। यो चाहिँ कुनै एउटा त्यस्तो निकाय नियमनकारी सरकारी वेबसाइट यो हुनुपर्छ भन्ने खालको हामीहरूको अहिले त्यस्तो छैन। यो कसैको पनि यो एउटा सेन्ट्रल एजेन्सीको रेस्पोन्सिबिलिटीमा सरकारी वेबसाइटहरू अहिले पर्दैनन्।
तपाईँले सल्लाह दिन सक्नुहुन्न नेपाल सरकारलाई यो हुनुपर्छ भनेर?
यो सल्लाह त हामीले दिइरहेछौँ र अहिले 2011मा चाहिँ हामीले हामीबाटै सुरु गर्दैछौँ यहाँ भाइको जानकारीको लागि। कम्प्युटर
तर तपाईँले सेक्युरिटी भन्नुभयो, अब यो ई गभर्नेन्स विद्युतीय सरकारसँग जोडिएको सानो उदाहरण हुन सक्ला। यातायात व्यवस्था विभागमा लाइसेन्स लिने काममा धेरै अनियमितता भयो भन्ने कति गुनासोहरू आउने गर्दा एउटा सीसीटीभी त्यो क्यामेरा जडान गरिँदा त त्यहाँ त्यत्रो उथल पुथल भयो र त्यसले काम गर्न नसक्ने अवस्था भयो भन्ने कसरी पत्याउने कि तपाईँहरूले यो प्रविधिलाई चाहिँ शासन गर्ने तरिकामा जोड्नुहुन्छ भनेर?
हजुर, तपाईँले शङ्का गर्नु एकदमै जायज छ। जस्तो सीसीटिभीको एकदमै राम्रो इक्जाम्पल हो यो ई गभर्मेन्ट सक्सेस होला नहोला। विद्युतीय सुशासन गर्दै जाँदा, प्रशासन यन्त्रलाई बढ्ता पारदर्शी बनाउने प्रयास गर्दै जाँदा, बढ्ता अकाउन्टेबल बनाउँदै जाँदा र सबैको पहुँचमा गर्दै जाँदाखेरि वास्तवमा केही अप्ठ्याराहरू आउँछन्। र
अघि एउटा रकमको कुरा उठाएको थियो, 25 मिलियन डलर अर्थात् 1 अरब 80 करोड रुपैयाँ। त्यस्तै गरी टेलिकम अथोरिटीसँग रहेको यो गाउँ गाउँमा दूरसञ्चार विस्तार गर्न प्रत्येक कम्पनीहरूबाट करिब 2.5% दरले उठाइने रकमबाट जम्मा भएको 2 अरब 50 करोड रुपैयाँ जुन चाहिँ खर्च हुन सकेको छैन भन्ने कुरा किन खर्च नभएको थियो?
ल खर्च गर्नलाई अलिकति उहाँहरूसँग एउटा कङ्क्रिट अवधारणा नभएको हो कि कसरी डिस्पर्स गर्ने त्यो भनेर।
म अरू थप सहभागीहरूको लिन्छु है।
नमस्कार, म प्रदीप न्यौपाने। म हाल माइक्रोसफ्ट एमटिपी नेपालमा चाहिँ माइक्रोसफ्टको अपरेटिङ सिस्टमहरू भाषालाई चाहिँ स्थानीयकरण गर्ने विभागमा चाहिँ कार्यरत छु। हामीले सायद नेपालीमै सफ्टवेयरहरू डेभलप गर्न सक्यौँ र हामीले आफ्नै भाषामा चलायौँ भने त्यो बढी गौरवको कुरा हुनेछ। सबैजनाले अङ्ग्रेजी भाषामै चलाइराखेको छ होइन, तर नेपाली भाषामा चाहिँ त्यति सफ्टवेयर बनाउन इच्छुक र त्यो सायद मार्केट नभएर पनि हुनसक्छ, तर बनेकोहरूलाई पनि त्यति इम्प्लिमेन्ट गर्न गाह्रो। तर यदि नेपाली मात्र साक्षर भएकोहरूमा त्यो नेपाली सफ्टवेयरहरू पहुँच पुर्याउन सक्यौँ भने त राम्रो हुन्छ नि।
अहिले इमिडिएटली हामीले काम भइरहेकै यहाँसँग म सेयर गर्छु। एउटा नीतिगत व्यवस्था भन्दा पनि अहिले अब नीति हेर्नुभयो भने त हाम्रो सूचना प्रविधि नीति भर्खर आएको छ, त्यसमा चाहिँ हामीहरूले राष्ट्रिय भाषाको सफ्टवेयरहरूको प्रवर्धनको कुरा गर्छौँ। त्यहाँ चाहिँ हामीहरूले त्यो सबै सफ्टवेयर सबैको इन्टरफेस चाहिँ त्यो नेपाली नै हुन्छ। त्यसमा चाहिँ अब जुन पोर्टल बन्छ त्यो चाहिँ नेपाली र अङ्ग्रेजीमा राख्ने कुरा गरिएको छ। कुनै सेवाग्राही कसैले चाहिँ गाउँको कोही मान्छेले चाहिँ गभर्मेन्टसँग इन्टरेक्ट गर्दाखेरि उसलाई अङ्ग्रेजी भाषाको ज्ञान हुनु जरुरी छैन। गभर्मेन्टको पोर्टल चाहिँ नेपालीमै हुन्छ। त्यस हिसाबले त्यो अवधारणा बनाइएको छ र त्यसै हिसाबको त्यो डिजाइन पनि गरिएको छ।
अनि अर्को एउटा कुरा के भन्दा जस्तो कलेजहरूको जुन करिकुलम छ, टियुको करिकुलम छ, त्यो करिकुलम चाहिँ मार्केटको चाहिँ रिक्वायरमेन्ट नभएको कारणले गर्दा चाहिँ सायद जब पाउन गाह्रो भएको हुनसक्छ अथवा त्यो किसिमले अगाडि बढ्न गाह्रो भएको हुनसक्छ।
हुन्छ, तपाईँले भन्नुभएको जुन अहिले पढिराखेको सूचना प्रविधिको कोर्स चाहिँ बजारलाई आवश्यकता भए अनुसार छैन भन्ने कुरा गर्नुभयो। यहाँ एनसिआइटी कलेजमा प्राध्यापन गर्नुहुने एकजना यहाँ प्रतिनिधि हुनुहुन्छ, म तपाईँसँग कुरा गरौँ, किन त्यस्तो बजारले मागे अनुसारको कोर्स बन्न नसकेको?
म भीम भण्डारी, एनसिआइटी कलेजमा एज अ एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गरिराखेको छु। साँच्चै हो नारायणजी, केही युनिभर्सिटिजहरूमा अलिकति गाह्रो छ। पर्टिकुलरली टियुको कुरा गर्नुहुन्छ भने सिलेबस अलिकति चेन्ज गर्नलाई एउटा साइकल 8-10 वर्ष अथवा मिनिमम 4 वर्ष कुर्नुपर्ने हर्डलहरू त छ। तर मैले त्योभन्दा पनि ठुलो समस्या देखेको चाहिँ कहाँ हो भने रिक्वायरमेन्ट के हो त्यसलाई प्रोपरली पुर्याउन हामीले सक्यौँ भने, जस्तै मेरो स्टुडेन्ट करुणा बहिनीले भने जस्तै प्रब्लम्सहरू आउँदैन, टाढा जानु पर्दैन। इन्डियाको केसलाई हामीले हेऱ्यौँ भने डिफ्रेन्ट सिटिजहरूमा अघि ट्याक्स होलिडेको कुरा आयो र त्यहाँ एउटा कुरा आएन, हामी यो ट्याक्स होलिडे लिन्छौँ र हामी एकाडेमीमा यो इनपुट दिन्छौँ है भनेर त्यहाँको इन्डस्ट्रीले भनेको हुन्छ। फर इक्जाम्पल माइक्रोसफ्टले चाहिँ एबाउट 60+ स्टुडेन्टहरूलाई इन्टर्नदेखि लिएर ब्याचलर पढाएको छ, काम गराएको छ। हामीमा त्यो कल्चर आइसकेको छैन। रहेको कारणले गर्दा।
मैले यहीँनिर टुङ्ग्याएँ, माफ गर्नु होला, म अरू केही सहभागी पनि लिनु छ।
नमस्कार, म दिनेश कौडल र म यही सेप्टेम्बरमा इजिप्ट कायरोमा एसिया पेसिफिक रोबोट कम्पिटिसनमा भाग लिएर आएको थिएँ।
के थियो तपाईँले बनाउनु भएको रोबोट चाहिँ?
त्यो हाम्रो थिम थियो त्यहाँको इजिप्टमा पिरामिड कम्प्लिट गर्ने भन्ने थियो। त्यसमा 16 देशका कन्ट्रीहरू भाइ 16 देशहरू भाइ सहभागी थिए अनि त्यसैमै प्रगति त थियो हाम्रो।
के उपयोग हुन सक्छ त यहाँ त्यस्तो खालको रोबोटहरूको केही छ?
त्यसको धेरै ठाउँमा उपयोग हुन सक्छ, विशेष गरी इन्डस्ट्रीहरूमा धेरै युज हुन सक्छ, किनकि जहाँ मानिसहरूको रिस्क हुन्छ त्यस्तोमा चाहिँ रोबोटहरू युज गरेर चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ।
हस्, धन्यवाद।
नमस्कार, म प्रकाश आचार्य। म पेसाले इन्जिनियर हो, ऊर्जा क्षेत्रमा काम गर्छु। आइटीलाई मात्रै भनेर होइन, हामीले चाहिँ विद्यार्थी कालमै 12 जना साथीहरू मिलेर हामीले चाहिँ ऊर्जा नमुना गाउँ भनेर मकवानपुरमा काम थालिने गरेको थियौँ र त्यसमा मेरो एउटा सानो आइसिटीसँग एउटा अनुभव छ। हामीले त्यहाँको प्राथमिक विद्यालयमा एउटा आइसिटी ल्याब बनाऊ भनेर लागेका थियौँ, तर त्यसको चाहिँ ब्रोडब्यान्ड फेसिलिटेट गर्नुपर्ने हो। भिस्याट स्थापना गर्नलाई चाहिँ हामीले एनटिसीसँग लिँदाखेरि त्यहाँ एउटा प्रब्लम के छ भने 28 kbps मात्रै दिन्छ। अब त्यो 28 kbpsले अब त्यहाँ कुन इन्टरनेटको कुन साइट खुल्छ र त्यहाँ के सिकाउने के पढाउने।
म उमेश वाग्ले, विद्युतीय सञ्जाल तथा अनुसन्धान विकासमा अहिले म काम गर्छु र गाउँतिर टेलिसेन्टर बनाउने सवालमा म महावीर सरलाई सहयोग गर्दै आएको छु। आइसिटीलाई चाहिँ नि गरिबी निवारणसँग जोडेर लान सक्यो भने चाहिँ आइसिटी गाउँमा धेरै जान्छ जस्तो लाग्छ। आजको बहस पनि अलिक बढी चाहिँ सहर केन्द्रित भइरहेको जस्तो मलाई लाग्छ।
कसरी जोड्न सकिएला? तपाईँले एकदम अन्तिममा मिठो कुरा उठाउनुभयो।
होइन, मैले ब्रिज गर्ने भनेकै के हो त भन्दा एउटा कुरो त वायरलेसले हो, त्यो पनि यहाँ बसमा छँदैछ। अर्को कुरो चाहिँ के छ भने महावीर सरले एउटा कुरा उठाउनु भएको थियो एकपटक, नर्देन बेल्टमा एउटा इन्फर्मेसन हाइवे बनाउने, त्यसको लागि चाहिँ लेस देन चाहिँ 50 करोड रुपियाँ पैसा मात्रै लाग्थ्यो र त्यसमा चाहिँ के छ त भन्दा बिगिनिङ स्टेज चाहिँ जम्मा चाहिँ 11 करोडबाट सुरु हुन्थ्यो। त्यहाँ प्राथमिकता चाहिँ केलाई दिन खोज्यो भने गभर्मेन्टले बाटो बिजुली यताउतालाई चाहिँ दिन खोज्यो। सिंहदरबारले चाहिँ कति छिटो कुरा सुन्छ जस्तो मलाई लाग्छ भन्नु होला भने नि गरिबी निवारणसँग यसलाई जोड्नै पर्छ।
केही प्रश्नहरू आएका छन्, जवाफ म लिइहाल्छु।
अहिले पढाइरहेको चाहिँ कोर्स सान्दर्भिक छैन भन्ने किसिमको चाहिँ कुरा जुन उठेको थियो, अहिले क्यानको कम्प्युटर एसोसिएसन अफ नेपालको पहलमा चाहिँ हामीले एउटा सफ्टवेयरवालाहरूको चाहिँ एउटा कन्सोर्टियम बनाउँदैछौँ र त्यो कन्सोर्टियमले चाहिँ हामीले के सोचिरहेछौँ भनेदेखि यही इन्डस्ट्री र एकाडेमियाको चाहिँ बिचमा ब्रिजिङ गर्ने, कलेजमै गएर युनिभर्सिटिजमा गएर चाहिँ लास्ट इयरमा चाहिँ हामीले चाहेको जनशक्ति जस्तो मान्छेलाई चाहिँ रेडिमेड बनाउन त्यहाँ लगानी गर्ने कि इन्डस्ट्रीलाई चाहिने खालको म्यान पावर कसरी डेभलप गर्ने भन्नेतिर चाहिँ हामीले चिन्तन गरिरहेछौँ र त्यो चिज चाहिँ हामी अगाडि लग्दैछौँ।
अब अन्तिममा विप्लव मान्जी, तपाईँहरू जस्तो निजी क्षेत्रले एकदम राम्रो गर्न, यो क्षेत्रमा धेरै व्यापार व्यवसाय विस्तार गर्न भनौँ न, सरकारले के गरिदियो भने तपाईँहरूलाई हुन्छ जस्तो लाग्यो?
एउटा होपफुल्ली। एउटा त के भनेदेखि ट्याक्स होलिडेज चाहियो पहिलो कुरो, र दोस्रोमा चाहिँ के भनेदेखि हामी यो तालो खुइलेलाई चाहिँ काङ्ग्यो बेच्दैछौँ हेर्नुहोस् होइन, लोड सेडिङ भएको ठाउँमा चाहिँ कम्प्युटर बेच्दैछौँ। अब त्यो हर्डललाई चाहिँ कसरी पार गर्ने त? र थर्डमा भन्ने हो भने चाहिँ अब यो दुई मात्रै नहुने के हो भनेदेखि शान्ति चाहियो।
अब तपाईँको पहिलो प्राथमिकतामा ट्याक्स तिर्न नपाए हुन्थ्यो भन्ने भयो, तपाईँहरूले चाहिँ समाजका लागि र सरकारको लागि के गर्छु भन्ने प्रतिबद्धता दिनुहुन्छ त नि ट्याक्स तिर्न नपर्दाखेरि?
होइन, पहिलो कुरो त के हो भनेदेखि तपाईँले आन्ध्र प्रदेशमा गएर चाहिँ कम्पनी खोल्नुहुन्छ, 1000 जनाभन्दा मान्छे बढी चाहिँ इम्प्लोइमेन्ट दिन्छु भन्यो भने सरकारले 1 रुपियाँमा 1.67 एकड जमिन पनि दिन्छ। हरेक मान्छे हरेक स्टाफलाई चाहिँ 20,000 आइसी राखिदिन्छ। 1000 जनाको कति भयो त्यो पैसा दिन्छ सिड मनीको हिसाबमा। त्यो खै त्यो प्याकेज त नेपालले त्यो त कहाँ कहाँ हामीले त के मात्र भनिरहेछौँ भने कमाएकै छैन भने ट्याक्सै तिर्नु परेन होइन। कमाउँदाखेरि चाहिँ ट्याक्स नतिरौँ, इन्कम ट्याक्स र कर्पोरेट ट्याक्स होलिडे गरे पनि इन्कम ट्याक्सबाट चाहिँ पैसा चाहिँ परिपूर्ति हुन्छ भनेर न सिकाइरहेछौँ।
हुन्छ। अब म एकैछिन महावीर पुन, अब यस्तो यो प्रविधि अथवा योबाट हुन सक्ने सम्भावित फाइदाहरूलाई गाउँ गाउँमा पुर्याउन चाहिँ के गर्नुपर्छ होला, के हुनु पर्ला त?
यो सूचना प्रविधिलाई गाउँ गाउँमा पुर्याउनको लागि एउटा बाटो बनाउनु पर्छ, हाइवे, इन्फर्मेसन हाइवे। तर यो इन्फर्मेसन हाइवे भनेको यो रोड बनाए जस्तो त्यति खर्चिलो र त्यति के अरे धेरै टाइम लाग्ने चिज पनि होइन। अलिकति गभर्मेन्टले एउटा ठोस प्रोग्राम लिएर यसमा लाग्ने हो भने 1-2 वर्षमा नै नेपालभरि, नेपाल एउटा सानो देश हो र यो सानो देशको अब पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म यो इन्फर्मेसन हाइवे बनाउनको लागि चाहिँ धेरै परिश्रम चाहिँ गर्नु पर्दैन र धेरै पैसा खर्च पनि गर्नु पर्दैन। सबै ठाउँमा चाहिँ फाइबर पुर्याउन सकिँदैन, जहाँसम्म फाइबर पुर्याउन सकिन्छ फाइबर पुर्याउने र जहाँबाट चाहिँ हामीले फाइबरबाट यो नेटवर्क बनाउन सकिँदैन, हाइवे बनाउन सकिँदैन, त्यसमा चाहिँ वायरलेसलाई पनि युज गरेर चाहिँ त्यो गर्न सकिन्छ। सजिलैसँग सकिने र छोटो समयमा थोरै पैसाले गर्न सकिने कुरा हो। यो सपनालाई साकार गर्नको लागि एउटा के त भन्दाखेरि एउटा ठोस नीति र एउटा नियम र एउटा चाहिँ काम गर्ने एउटा चाहिँ गतिलो एउटा लिडरको चाहिँ आवश्यकता छ।
हस्, कुरा जताबाट हेर्दा पनि सरकारमा ठोक्किँदो रहेछ। मनोहर भट्टराई, अब तपाईँ सरकारलाई सुझाव दिने सिंहदरबारभित्रको एउटा आयोगको उपाध्यक्ष हुनुहुन्छ, के गर्न सक्छ सरकारले? उहाँहरूले माग्नु भएको जस्तो ट्याक्स होलिडे होस् अथवा सुपर हाइवे निर्माण गर्न सक्छ सरकारले, के गर्न सक्छ?
हजुर, अब पहिला सुरु ट्याक्स होलिडेकै कुरामा हो। नेपालबाट जुन व्यापार गर्ने त्यो कस्ट चाहिँ कम हुनु पर्यो, त्यसमा ट्याक्स एउटा एलिमेन्ट हुनसक्छ। सूचना प्रविधि उद्योगहरूले आयात गर्ने सामान आदि इत्यादिमा लाग्ने भन्सार महसुल एउटा एलिमेन्ट हुनसक्छ। र हामीले यसको ब्याकबोनमा रहेको ब्यान्डविथको लागि तिर्नुपर्ने कस्ट एउटा एलिमेन्ट हुन्छ। त्यस कारण त्यो धेरै एलिमेन्टहरू हुनसक्छ। समग्र गर्न खोजेको चाहिँ के हो भनेदेखि सूचना प्रविधिको पहुँच गाउँ गाउँमा पुग्नुपर्छ। त्यसको लागि चाहिँ उहाँले उठाउनु भएको कुरा इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार चाहियो, त्यसमा पनि हाइवे भनेर भनेको छौँ उहाँ भन्ने कुरा आएको छ। यो चाहिँ त्यो चाहिँ बनाउनेतिर हामीहरूको ध्यान केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। हाइवे बनिसकेपछि त्यसले आफै एउटा डाइनामिक, त्यसको आफै एउटा त्यसले एउटा गति सिर्जना गर्छ।
हस्, यहाँनिर टुङ्ग्याउँछु म।
हजुर हजुर।
आज हामीले सूचना प्रविधिको विकासको सम्भावना, त्यसका अप्ठ्याराहरू त्यसमा छलफल गऱ्यौँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सूचना प्रविधि उच्चस्तरीय आयोगका उपाध्यक्ष Manohar Bhattarai, computer association of नेपालका पूर्व अध्यक्ष सूचना प्रविधि व्यवसायी विप्लवमान सिंह र गाउँ गाउँमा ताररहित प्रविधि इन्टरनेटको विस्तारमा लाग्नुभएका महावीर पुन लगायत सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।